महिला भ्याटनतर्फमा हुनुहुन्छ तेस्रो स्थान हासिल गर्ने चेस्ट नम्बर 787
पदक जित्ने जति बस्नु है, अहिले फोटो ग्रुप खिच्नुपर्छ है।
असुली राई हुनुहुन्छ। असुली राई अग्रस्थानमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँले 50 मिनट 6 सेकेन्डमा पार गर्नुभएको छ। हाम्रा अतिथिगणहरूले उहाँहरूलाई खदामाला र नगदसहित सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय स्थानमा हुनुहुन्छ कुसुम लिम्बूज्यू हुनुहुन्छ। उहाँको चेस्ट नम्बर रहेको छ 77 8। उहाँले 46 मिनट 27 सेकेन्डमा पार गर्नुभएको छ। कुसुम लिम्बूज्यू पनि अगाडि गइदिन म अनुरोध गर्दछु।
ल पैसा गनेर लिनुहोस् है। ल ल ताली।
कुसुम लिम्बूज्यू,
कुसुम, कुसुम बहिनी, बहिनी ल
कुसुम लिम्बू द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँलाई खदामाला सर्टिफिकेट मेडलले सम्मान गर्दै त्यस पछाडि चेक हस्तान्तरण गरेर उहाँलाई ट्रफी पनि दिएर सम्मान गरिदिन म आजका अतिथिज्यू लगायत विशेष अतिथि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले सिङ्गो कार्यक्रमलाई साथ सहयोग गर्नुहुने हाम्रा मेडिकल टिमको नाम लिन बिर्सेका रहेछौँ। अजित कुमार ठाकुर, मनु राई र आकृति राई हुनुहुन्छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। आज मेडिकल टिमले हामीलाई पूर्ण साथ सपोर्ट दिएको हुनाले हाम्रा कुसुम लिम्बूलाई सम्पूर्ण अतिथिगणहरूले सम्मान गरिसक्नु भएको छ। उहाँ उपविजेता हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने अन्तर्राष्ट्रिय धाविका भ्याटनतर्फका जमुना लिम्बू, उहाँलाई अग्रस्थानमा गइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँको चेस्ट नम्बर रहेको छ 705।
खुकुरी
उहाँले 42 मिनट 45 सेकेन्डमा पार गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। सम्पूर्ण हाम्रा आजका अतिथिगण, हाम्रा खेलकुद परिषदका प्रशासन विभाग प्रमुखज्यू पुगिसक्नु भएको छ। उहाँले अघिल्लो समयमा उहाँले नै सिफारिस गरेर राज्यको मुख्य खेलकुदको अङ्गको रूपमा रहेर उहाँलाई हङकङ पठाउने कुरामा ठुलो योगदान रहेको थियो भुजानन्द राईज्यू, त्यसै गरी यसै वडाका अध्यक्षज्यू र क्याप्टेन ढुन्डुराज राईज्यू र प्रेस महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू र निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण टिममा यो म अवगत गराउँछु।
ल याङ गर्नु पर्यो अध्यक्षज्यू।
सम्पूर्ण खेलाडी साथीहरूलाई पनि अवगत गराउँछु। हाम्रो अन्तर्राष्ट्रिय धाविका भ्याटनतर्फका हुनुहुन्छ जमुना लिम्बू।
भन न त्यही भइसक्यो
उहाँले 16 किलोमिटर 27वटा राष्ट्रको हङकङमा सेकेन्ड पोजिसन हासिल गर्नुभएको थियो। अब रहेको छ भ्याटनतर्फका पुरुष साथीहरूको प्राइज वितरण कार्यक्रम।
त्यहाँ बसिराख्नु अहिले खेलाडीहरूलाई गर्नु न।
उहाँहरू गार्जेन हुन्छ स्वभावैले, त्यही भएर गार्जेन पछाडि नै आउँछ। पुरुषतर्फ हुनुहुन्छ तृतीय स्थान हासिल गर्नुहुने विमान सिंह तामाङ।
ल विमान सिंह तामाङ
उहाँ ब्याटन भन्ने बित्तिकै बाबुको उमेर, ब्याटन भन्ने बित्तिकै बाबुको उमेर चाहिँ सम्झिन्छ। उहाँको चेस्ट नम्बर रहेको छ 12। उहाँले 33 मिनट 13 सेकेन्डमा पार गर्नुभएको छ। उहाँ बाबु हुनुहुन्छ बाबु। त्यसै गरी द्वितीय स्थानमा हुनुहुन्छ विजय कुमार राई। उहाँ पनि बाबु नै भइसकेको मान्छे हो भ्याटनमा होइन। उहाँको चेस्ट नम्बर रहेको छ 790। उहाँले 31 मिनट 18 सेकेन्डमा पार गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ विगत लामो समयदेखि बधाई तथा फेरि आउनु कार्यक्रमहरू सफल भएको शुभकामना। उहाँलाई विशेष गरी हाम्रा अतिथिगणहरूले खदामालाले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँलाई चेक हस्तान्तरण हुँदैछ। राष्ट्रिय खेलकुद परिषदका प्रशासन विभाग प्रमुखको तर्फबाट उहाँलाई चेक हस्तान्तरण हुँदैछ। सर्टिफिकेट नगद सहित उहाँ सम्मानित भइसक्नु भएको छ। त्यसै गरी पुरुषका ब्याटनतर्फ हुनुहुन्छ आजको विजेता रेशम लिम्बू। उहाँको चेस्ट नम्बर रहेको छ 747। उहाँले चाहिँ 28 मिनट 17 सेकेन्डमा पार गर्नुभएको थियो।
बहिनी यहाँ भिडियो खिच्नु खिचिराख्नु।
रेशम लिम्बू यता उहाँलाई स्वागत सम्मान गरिदिन म सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु।